श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। म अर्को राशि लिइसकेको छु, वृष राशि। असोज महिना 2082 सालको राशिफलमा वृष राशिका लागि कस्तो रहन्छ? सुख सुविधा, घर गाडी, जग्गा जमिन, सफलता असफलता, भाग्य अभाग्य, दुर्भाग्य सबै चिजलाई समेटेको छु। वृष राशिका व्यक्तिहरूका लागि असोज महिनामा ठुला ठुला व्यक्तिहरूको मेहनतको प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। मान सम्मान, इज्जत, धनको प्राप्ति हुन सक्छ। नसोचेका ठाउँबाट धनको आगमन हुने योगहरू बनेका छन्। लट्री, जुवा, तास आदिबाट लाभको योगहरू बनेको छ। शुभ समाचार सुन्न पाइनेछ। शैक्षिक क्षेत्रमा सफलताको योगहरू बन्नेछ। कला, सङ्गीत र विभिन्न कला गलाको प्रभावहरू धेरै देखिएका छन्। कार्यहरू बन्नेछन्। महिनाको अन्त्यबाट तपाईँको राजनीतिक क्षेत्रमा कार्यहरूमा केही समस्याहरू आउन सक्छन्। खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू एकदमै तपाईँलाई बाधा दिन सक्छन्, एकदमै बढी आउन सक्छन्। स्वास्थ्यमा, सौन्दर्यमा पैसा खर्च हुन सक्छ। यो महिनाको लागि तपाईँको लागि होसियार हुनुपर्ने स्थिति पनि देखिन्छ। नराम्रो साइनो गाँच्ने मानिसहरूसँग जोगिनु पर्यो। तपाईँले पूर्व कुनै काम गर्नु अगाडि भगवान श्री गणेशको आराधना गर्नु पर्यो, कार्य गर्नुहोला, राम्रो राम्रो प्रतिफलको परिणामहरूको प्राप्ति हुन सक्छ। वृष राशिका व्यक्तिहरूलाई 2082 साल असोज महिनाको ग्रहले सूर्यले तपाईँको पञ्चम भावमा गोचर गर्नुहुनेछ। पञ्चम भावमा गोचर गर्दा सूर्य र बुधको मिलन हुनेछ। यो बेलामा तपाईँको लागि असोज महिनामा व्यापारमा, कार्यक्षेत्रमा उन्नति प्रगति, मनमा केही ठुलो ऊर्जा र केही शक्तिको वृद्धि हुन सक्ने, आम्दानीका स्रोतहरू बढ्ने, राम्रो राम्रो कामहरू गर्न सकिने, केही अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। नयाँ व्यापारको सुरुवात गर्न सक्नुहुन्छ। केही अनुकूल समय सरकारी क्षेत्रमा काम गर्न सक्नुहुन्छ। शङ्कापद क्रियाकलापहरू, सङ्कल्पहरू, व्यक्तिगत जीवनमा राम्रो कमाइ गर्ने योगहरू बनेका छन्। मल्टिनेसनल कम्पनीबाट तपाईँ जोडिन सक्नुहुन्छ र भाग्य तपाईँको लागि अगाडि बढ्ने देखिएको छ। साथमा चाहिँ तपाईँको लागि केही राम्रा राम्रा कर्महरू पनि गरेर अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। यो बेलामा तपाईँका देश विदेशका कम्पनीहरूसँग जोडिन सक्नुहुन्छ र कमाइ राम्रो गर्ने योगहरू छन्। यस अवधिमा केही समयमा पढाइ लेखाइमा, वैदिक क्रियाकलापमा, तपाईँको व्यापार व्यवसायमा पछाडि परिन्छ कि भन्ने दोषहरू केही देखिँदैनन्। फेरि त हेर्दा नगरिकन अगाडि बढ्नुहोला, राम्रो छ। छोराछोरीको चिन्ताले भने सताउन सक्छ। खानपिनमा ध्यान दिनु पर्यो, स्वास्थ्यप्रति सचेत रहनु पर्यो। प्रेम प्रसङ्गको क्षेत्रमा यो महिना त्यति राम्रो देखिँदैन र केही उतार चढावहरू हुन सक्छन्। सम्बन्धमा जिम्मेवारी आवश्यकता छ तपाईँको लागि। धैर्य धारण गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। हरेक कामहरू गर्दाखेरि होसियारीसँग काम गर्नुपर्ने देखिन्छ। यो महिनाको लागि हामीले समग्रमा जति पनि कुराहरू हेर्दाखेरि यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूका लागि यो महिना केही उतार चढावको साथसाथै सफलता प्राप्ति हुने योगहरू बनेका छन् र नोकरी, व्यापार, व्यवसाय, सरकारी क्षेत्र, पारिवारिक जीवनको कुरा लिएर हजुरको जीवनमा एउटा राम्रो योग बनेको छ। करियरको दृष्टिकोणबाट तपाईँले खुट्टा तान्ने प्रविधिहरू, रिसडाह गर्ने व्यक्तिबाट जोगिनु पर्यो। शनि महाराज तपाईँको एकादश भावमा रहनुहुनेछ। वरिष्ठ अधिकारी नेतासँगको सम्बन्धमा राम्रो हुनेछ। मल्टिनेसनल कम्पनीबाट राम्रो हुनेछ र तपाईँको कार्यक्षेत्रमा जमिनमा पसिना बगाउने योगहरू रहेका छन् र सूर्यले तपाईँको षष्ठम स्थानमा पञ्चम स्थानमा बस्नुहुनेछ। पञ्चम स्थानमा बसेको कारणले केही कान सुन्ने आदि चिजहरूबाट जोगिनुहोला। वरिष्ठ अधिकारीहरूको साथसाथमै तपाईँले चाहिँ पञ्चम भावमा जब सूर्यले तपाईँको उत्तरदायीमा धेरै कार्यहरूमा राम्रो योगहरू र अनलाइन डिजिटल मार्केटहरूबाट व्यापार व्यवसायमा राम्रो गराउनुहुनेछ। आर्थिक अवस्थामा शनि महाराज एकादश भावमा रहनुभएको छ। यसका कारणले विदेशी संस्थाहरूबाट धनको आम्दानीको वृद्धि हुनेछ, धनको लगानी गर्न सक्नुहुन्छ। र यसै गरी सूर्यले तपाईँको पञ्चम भावमा गोचर गर्दाखेरि तपाईँको आम्दानीका स्रोतहरूमा अत्याधिक वृद्धि हुनेछ। सेयर बजारमा लगानी गर्नेहरूका लागि राम्रो बनेको छ र यसै गरी तपाईँको लागि कार्यहरूमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। यही बेलामा तपाईँको ग्रहले बिचमा चाहिँ स्वास्थ्यमा सूर्यले तपाईँको लागि पञ्चम भावमा आउँदाखेरि केही विशेष राम्रो भए पनि खानपिन, स्वास्थ्य, ओइली मसला चिजहरूको सेवन नगर्नुहोला। छातीसँग सम्बन्धित रुगाखोकी, ज्वरोसँग सम्बन्धित अलिकति असोज महिनामा देखिएको छ। शारीरिक समस्याहरू अलिअलि हुन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन तपाईँको सुरुवातमा कमजोरी भएर सुरुवातमा त्यसपछिको एकदमै राम्रो भएर जानेछ। सूर्य पञ्चम भावमा रहँदाखेरि अलिकति सूर्य उग्र स्वभावको हुनुहुन्छ, त्यसकारणले केही सम्बन्धमा सुधार त हुने नै छ। फेरि पनि रिस आवेशमा नआउनुहोला, आफ्नो जीवनलाई सुधार्ने कोसिस गर्नुहोला। विवाहित व्यक्तिहरूका लागि विशेष ध्यान दिनुपर्छ। मङ्गल महाराज तपाईँको सप्तम भावमा विराजमान रहेका छन्, यसले गर्दाखेरि अलिकति बाधा अवरोधहरू आउन सक्ने सम्भावना छ। पारिवारिक जीवनमा तपाईँको लागि केही टकराव, बिचमा केही अशान्तिको भावहरू उत्पन्न हुन सक्ने देखिन्छ। त्यसै कारणले गर्दाखेरि 2082 साल यति बेला कन्या राशिमा सूर्यको गोचरले गर्दाखेरि तपाईँको कुण्डलीको मालिक सूर्य चौथो स्थानको स्वामी भएर कन्या राशि पञ्चम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। बच्चासँग सम्बन्धित प्रगति उन्नतिको बारेमा सोच्दै हुनुहुन्छ भने सेयर बजार सट्टापट्टामा लगानी गर्ने लाभ क्षेत्रहरू देखिएका छन्। जागिर पेसाको क्षेत्रमा दबाब उच्च सम्भावना छ। साथै वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा उनीहरू बीचको सहयोगहरू विशेष गरेर केही तनावको स्थिति सिर्जना हुन सक्छ। व्यापार व्यवसायमा चुनौतीपूर्ण रहे पनि अवसरहरू राम्रा छन्। आत्मविश्वास बनाइराख्नुहोला, धैर्य धारण गर्नुहोला। आर्थिक उन्नति बलियो हुनेछ।
भाग्यले साथ दिनेछ। आवश्यक गरे अनुसारको फल प्राप्ति गर्न ठुलो सङ्घर्ष गरेर ठुलो लाभहरू प्राप्ति गर्न देखिएको छ। केही तपाईँको लागि जीवनसाथीबाट केही फाटो असहमति हुन सक्ने, आपसी समझदारीका कमीका कारणले स्वास्थ्यको कुरा गर्दा पेट दुख्ने, पाचन क्रियासँग सम्बन्धित जसका कारणले अस्वस्थ हुन सक्ने योगहरू छन्। लक्ष्मीनारायणको हवन गराउनुहोला, पूजा गराउनुहोला, यसले तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति हुनेछ। बुध पनि तपाईँको कन्या राशिमा गोचर गर्दैछन्। यति बेलाको समयमा हामीले समग्रमा वृष राशिका व्यक्तिलाई बुध तपाईँको पञ्चम स्थानको स्वामी पञ्चम घरमा गोचर गर्दैछन्। यति बेलाको समयमा तपाईँको लागि बच्चाहरूको लागि बढी चासो बुध ग्रहले बढाउन सक्छ, अनुमान सफलताहरू प्राप्ति गराउन सक्छ, बढी नाफाहरू अनलाइन डिजिटल मार्केटहरूबाट प्राप्ति हुन सक्छ। जागिर पेसाको क्षेत्रमा तनाव भए पनि कामको वरिष्ठ अधिकारीहरूप्रतिको राम्रो वरिष्ठ अधिकारीप्रति सद्भावहरू बढ्न सक्छन्, सुख शान्ति बढ्न सक्छन्। व्यापारको क्षेत्रमा नयाँ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। बुध ग्रहले हजुरलाई यो असोज महिनामा निकै राम्रो योगहरू बनाउनु भएको छ। व्यापार व्यवसायमा आत्मविश्वासको योगहरू, पैसाको मामिलामा तपाईँलाई भाग्यले साथ र उच्च आम्दानीको प्राप्ति र यसै गरी विभिन्न समझदारीसँग गरेका कामहरूमा तपाईँले जीवनसाथीप्रतिको अशान्ति रहे पनि पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। र यसै गरी शुक्र ग्रहले पनि तपाईँको सिंह राशिमा गोचर गर्नुभएको छ। शुक्रले यस सिंह राशिमा गोचर गर्दै गर्दा तपाईँको शुक्रले छठौँ घरलाई नियन्त्रण गर्दै गर्दा हाल तपाईँको चौथो घरबाट गोचर गरिरहेका छन्। फलस्वरूप शुक्र सिंह राशिमा गोचर गर्दा तपाईँको पारिवारिक समस्या तनाव बढ्न सक्ने, इच्छुक अशुभ महसुसहरू हुन सक्ने, तपाईँको पारिवारिक समस्याहरू अलिकति बढ्न थाल्ने यी विभिन्न कारणहरू छन्। प्रियजनसँगको सम्बन्धमा अलिकति नराम्रो प्रभावहरू रहन सक्ने देखिन्छ। कडा परिश्रम गर्नुपर्छ। वरिष्ठ अधिकारी बीचमा तनाव बढ्न सक्छ। शुक्रले त्यति राम्रो प्रतिफल दिने छैनन्। शुक्र शत्रु राशिमा जानेछन् र यसका कारणले गर्दा अलिकति बहुमूल्य अवसरहरू गुम्न सक्छन्, आत्मविश्वास गुम्न सक्छ, कमी आउन सक्छ, केही महत्त्वपूर्ण लाभहरू छुट्न सक्छन्। किनकि भाग्यको अपेक्षा नगर्नुहोला। व्यक्तिगत जीवनमा जीवनसाथीप्रति गलतफहमी शङ्का उत्पन्न हुनेका कारणले शुक्रले पेटसँग सम्बन्धित अलिकति अशुभ प्रभावहरू देखिएका छन्। मङ्गल ग्रहले हजुरको अब तुला राशिमा गोचर गर्नेछन्। यति बेलाको समयमा हामीले वृष राशिका व्यक्तिलाई मङ्गल ग्रह सातौँ घर र बाह्रौँ घरको समीप भएर छैटौँ घरमा गोचर गर्नेछन् र यसले गर्दाखेरि केही अवरोधहरू, बाधाहरू, समस्याहरू तपाईँलाई ऊर्जाले भरिपूर्णता रहन सक्नुहुन्छ। करियरको हिसाबले जागिर पेसाको क्षेत्रले तुला राशिमा मङ्गलको गोचरले बढी कामको दबावहरू सामना गर्नुपर्ने, तपाईँको योजनाहरू बनाउनु पर्ने योगहरू देखिएका छन्। आर्थिक पक्षमा यो गोचरले तपाईँलाई खर्च जुटाउनमा अलिकति बाध्य बन्न सक्छ, तपाईँसँग मध्य बचत हुन सक्छ। व्यक्तिगत जीवन यो गोचरले जीवनसाथीप्रति अलिकति बहस नगर्नुहोला, राम्रोसँग योजना बनाएर अगाडि बढ्नुहोला। आहार विहारमा नियन्त्रण गर्नुहोला। पाचन क्रियाको समस्या, आहार विहारमा अलिकति समस्या देखाएको छ। यदि कारणले तपाईँ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ, नत्र केही प्रकारका समस्याहरू, बाधाहरू हजुरको जीवनमा रहिरहन सक्छन्, अलिकति अवरोधहरू देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिएर हजुरहरूको माझमा फेरि पुनः उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।